भइराखेको छ। बधाई छ सुनिता अधिकारीज्यू, यहाँलाई धेरै धेरै बधाई छ, हार्दिक बधाई तथा शुभकामना कृति लोकार्पणको लागि। कार्यक्रम पुस्तक लोकार्पित पनि भएको छ सुनिताका अनुभूतिहरू।
यहाँ उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमन। विमोचित पुस्तककी रचयिता स्रष्टा सुनिता अधिकारीलाई धेरै धेरै बधाई भन्न चाहन्छु, किनकि यति सानो उमेरमै साहित्यमा लागेर यति ठुलो सफलता प्राप्त गरिसक्नु भएको छ।
आज दुईटा संस्था जसको नेतृत्व एकैजनाले गर्नुभएको छ, ज्योति साहित्य प्रतिष्ठान र विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखा अध्यक्ष मणिराज सिंहज्यू, प्रमुख अतिथि आदरणीय दाई वरिष्ठ साहित्यकार कवि तुलसी दिवसज्यू, शैलेन दाई, माया दिदी लगायत आदरणीय मञ्चासीन व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, मलाई किताबको बारेमा केही कुरा भन्न भनियो। मैले हेरेँ, करिब 10 मिनट 15 मिनट जति हेरेँ किताबलाई। त्यस आधारमा के रहेछ त भन्ने कुरा धेरै कुरा भन्न सकिँदैन। यसलाई म 2-3 घन्टा लाउन समय लागेको भए भने राम्रै हुन्थ्यो होला, तैपनि 10 मिनटमा यसमा के छ त्यो कुरा म भन्छु। र आज दुईटा शुभकामना र बधाई दिने सन्दर्भ सङ्काश यो कार्यक्रममा आएको छ। एउटा त अब सुनिता अधिकारीको कृति, पहिलो कृति अरे मैले खोजिरहेको छु, सुनिताका अनुभूतिहरू। कस्ता छन् त सुनिताका व्यक्तिगत अनुभूति? सायद उनका व्यक्तिगत अनुभूतिहरूलाई यस कृतिमा समेट्न खोजिएको होला। खास गरी 35वटा कविता 57 पेजमा समेटिएको छ, ज्योति प्रकाशन प्रणालीले प्रकाशित गरेको कृति। अब यो संस्थालाई सम्मानित गर्नुपर्ने अथवा सम्झिनुपर्ने, बधाई शुभकामना दिनुपर्ने एउटा सन्दर्भ एकातिर छ भने अर्को सन्दर्भ भनेको आदरणीय दाई शैलेन्द्र साकारलाई जन्मदिनको शुभ अवसरमा हामीले शुभकामना, बधाई, दीर्घायु सुस्वास्थ्यको कामना गर्नुपर्नेछ। यसको लागि सबभन्दा पहिले म उहाँप्रति हार्दिक शुभकामना, दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अब दाईसँग म काठमाडौँ आएको पछाडि 68 साल पछाडि मात्रै अलिकति नजिक हुने मौका पाएँ साहित्यिक गतिविधिमा। तर दाईको बारेमा डिटेल मलाई धेरै जानकारी हुन्थ्यो र परशु दाईसँग चाहिँ मेरो अब व्यापक सम्बन्ध, एकदम अत्यन्तै नजिक र घनिष्ठ सम्बन्ध रह्यो। यस कारणले कि मलाई आज डाक्टर भनेर चिनाउने मान्छे मध्येको एकजना परशु दाई पनि हो। दाईलाई मैले भनेको छैन, परशु प्रधान, जसले तपाईँले गोविन्दजी म भोजपुरको बारेमा पिएचडी गर्न चाहन्छु भनेर भनेको थिएँ, अनि उहाँले भन्नुभयो दाई मलाई केही मद्दत गर्न सक्नुहुन्छ तपाईँले, केही सामग्रीहरू कृतिहरू केही चाहिन्छ मलाई भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो उहाँकै घरमा गएर अनि उहाँको यो लाइब्रेरी मेरो खुल्ला छ तपाईँको लागि, के के किताब चाहिन्छ तपाईँ हेर्नुहोस् भनेर किताबहरू मलाई दिएर र त्यो इन्डिङसम्म दाईको नाम लेखेको छु मैले मेरो विद्या उपाधिको उसमा, इन्द्रप्रसाद दाई र परशु दाईको। त यसरी चाहिँ यस्ता व्यक्तित्वहरू आदरणीय दाईहरू को छत्रछायामा हामीले रम्ने, खेल्ने, फुल्ने, फक्रिने मौका पाएका छौँ र यसको लागि हामी गौरव गर्छौँ। र दाईलाई यसको लागि अब 79 वर्ष दाजु यो साल ल हुँदै हुनुहुन्छ, दाईको सुस्वास्थ्य, दीर्घायु समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब दुई चारवटा कुरा कृतिको बारेमा मैले गर्नुपर्ने भयो। मैले भर्खरै 10 मिनट जति मैले हेरेँ, मैले भनिसकेँ 35वटा कविताहरू छन्, 57 पेजमा समेटिएका छन्। ज्योति प्रकाशन प्रणालीले प्रकाशित गरेको। पहिले पहिले समालोचकहरूका कृतिहरू म अहिले धेरै पढ्दैछु यो नेपाली समालोचना साहित्यको बारेमा, र चारवटा विधा साहित्यका भनेर भन्ने गर्छन्। त्यसलाई चाहिँ मैले अब खण्डन मण्डन गर्दैछु। त्यो चिजले अब साहित्यको व्याख्या पुरा हुँदैन। कविता, आख्यान, नाटक र निबन्ध भनेर भन्थे, तर त्यो चिज होइन। अब नेपाली साहित्यलाई अथवा अन्य कुनै पनि साहित्यलाई हामी व्याख्या गर्छौँ भने चार होइन आठवटा विधामा हामीले हेर्नुपर्छ। त्यसमध्येको आज एउटा विधाको बारेमा हामी छलफल गर्दैछौँ। कविता विधा एउटा, त्यसमा गजल, मुक्तक, कविता, खण्डकाव्य माग्य पर्छन्। आख्यान विधा भनौँ, लघुकथा, कथा, उपन्यास। गैर आख्यान विधा भन्छौँ, आत्मकथा, संस्मरण, निबन्ध। नाटक अर्को एउटा विधा। लोक साहित्य हेर्नुहोस्, लोककथा, लोकगाथा, दन्त्यकथा।
समालोचना साहित्य हो कि होइन भन्ने पनि अहिले बहस भइरहेको छ। तर स्केलेटन, त्यो साहित्य भनेको सृजना, सर्जकले सृजना गर्छ, त्यो स्केलेटन मात्रै हो र त्यसमा मासु भर्ने काम चाहिँ समालोचकले गर्छ। खोज र अनुसन्धान विश्वविद्यालयमा व्यापक रूपमा भइरहेका छन्। मेरो दाजु आदरणीय तुलसी दाई जुन ठाउँमा काम गर्नुभयो, त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र कलेज, आज म त्यही विश्वविद्यालयको त्यही कलेजको म प्राध्यापक हुँ। गौरव लाग्छ, त्यो संस्था त्यस्तो संस्था हो जहाँ लक्ष्मीप्रसाद देवकोटाले पढाउनु भयो, जहाँ बालकृष्ण समले पढाउनु भयो, अनि हुँदै हुँदै त्यहाँ शहीदहरू गङ्गालालले पढेको, दशरथ चन्दले पढेको र केही प्रधानमन्त्रीहरू पनि त्यहाँ पढेको। त्यस्तै त्यहाँ त्यही कलेजमा तुलसी दाईले पनि अध्यापन गराउनु भएको। र यस्तो त्यो समालोचना साहित्य भनेको चाहिँ स्केलेटन भर्ने साहित्यमा त्यो एउटा महत्त्वपूर्ण विधाको रूपमा रहेको छ। त्यसपछि अहिले गीतलाई पनि एउटा साहित्यको विधा भन्यो। सबै गीतहरू कविता हुन्, तर सबै कविता गीत हुँदैन, किनभने त्यसमा सङ्गीत चाहिन्छ, सङ्गीत भर्ने खालको कविता नै गीत हो। त्यसपछि आएर अनुवाद साहित्य, हाम्रो नेपाली साहित्यको विकास कसरी भयो त भन्दाखेरि पहिलो पटक मोतीरामले, के अरे भानुभक्तले जुन चाहिँ व्यासद्वारा तयार पारेको आध्यात्म रामायणको जुन अनुवाद गरे त्योबाट सुरु भएको छ नेपाली साहित्य। त्यसैले अनुवाद साहित्य पनि अहिले त कस्तो छ भन्नुहुन्छ भने नेपाली साहित्यकारका कृतिलाई अङ्ग्रेजीमा उल्था गरेर एकजना बेलायतीले अङ्ग्रेजीमा उल्था गरेर एमएमा पढाइन्छ। हेर्नुहोस्, नेपालका वरिष्ठ टपमा साहित्यकारका कृतिहरू चाहिँ अहिले एमए लेभलमा पढाइन्छ, जसलाई चाहिँ एउटा अङ्ग्रेजले नेपालीबाट अङ्ग्रेजीमा उल्था गरेर पढाइ गरिरहेछ। त भनेपछि नेपाली साहित्य अब अन्तर्राष्ट्रिय जगतमा विश्वका टपमा साहित्यकारको उसबाट पनि के अरे उल्था भएर चाहिँ अब संसारभरि फैलिने अवस्था सिर्जना भएको छ। त्यसरी मैले चाहिँ 8वटा चाहिँ विधाहरूमा हामीले हेर्नुपर्छ साहित्यलाई भनिरहेको छु। अब त्यसमध्येको एउटा विधा कविता विधा, सुनिता अधिकारीको पहिलो कृति, छोटो सानो उमेर 62 सालमा जन्मिएकी नानीले एउटा नयाँ कृति सृजना ल्याएको वास्तवमा एउटा गौरवपूर्ण विषय हो। किनभने यो समयमा अहिले त हाम्रा छोराछोरीहरू त नानीभन्दा ठुलै छन् मेरा छोराछोरी, यस्तो विषयमा चासो चर्चा छैन हेर्नुहोस्। त यो साहित्यतिर लाग्ने, सृजनातिर लाग्ने मन कसरी सृजना आयो, यो वास्तवमा एउटा किसिमको गौरव मान्नुपर्ने विषय हो। र अब यसमा मैले के देखेँ त भन्दाखेरि एकदमै सकारात्मक सोचले भरिएका कृतिहरू छन् थुप्रै। निर्माण नवनिर्माणका कुराहरू, फेरि उदाउनै छ घाम रमाउनै छ जुन, शीर्षकले बताइरहेको छ स्रष्टा के चाहन्छन् भनेर। भोलिको भविष्यको जुन सुखद परिकल्पना यसमा आएको छ। तपस्यामा छु म अहिले भनिसकेपछि के को तपस्यामा छिन् उनी, कुनै कर्ममा छिन्, कुनै मैदानमा छिन्, यो चिजलाई उसले गरेको छ। केही निराशाका कुराहरू पनि छन्, सगरमाथा सुसाइरहेको छ, समस्या छन् मुलुकमा, परिवारभित्र, गाउँभित्र, समाजभित्र विकृति र विसङ्गतिले घेरेको छ, त त्यसलाई हटाउनुपर्छ भन्ने सन्दर्भ। अनि प्रेम सम्बन्धी कृति पनि छ, प्रेमको यात्रा, प्रेम सम्बन्धी विषय पनि, मेरो स्वाभिमान जीवन खोजिरहेछु, जीवनको अर्थ खोज्ने प्रयास पनि कविबाट भएको छ। त्यस्ता केही सृजनाहरू छन् जसले कसैप्रति सम्मान भाव व्यक्त गर्नुपर्ने हुन्छ, गरिरहेको छ। आमाको सन्दर्भ, आमालाई सम्मान, आमा महान छौ, किन आमा महान छिन् कवितामा उद्धृत गरिएको छ। फेरि एउटा गुरु शीर्षकको कविता छ, गुरु किन महान छन्, किन गुरुलाई हामीले मान्नुपर्ने, सम्भवतः उनको त्यो कवितामा त्यसरी विचार अभिव्यक्त भएको छ। अनि बाबा मेरा बाबा कविताको एउटा अर्को शीर्षक त्यस्तो रहेको छ, बाबाप्रति सम्मान भाव, आमाप्रति सम्मान भाव अनि गुरुप्रति सम्मान भाव। आफूले मान्नुपर्ने व्यक्तित्वहरूमाथि प्रति कसरी सम्मान व्यक्त गर्नुपर्ने नानीले राम्रो बुझेकी छिन् भन्ने यसमा पुष्टि हुन्छ। अनि म कस्तो मान्छे भन्ने शीर्षकमा एउटा कविता छ, उनले आफूलाई प्रस्तुत गरेका छन्। यहाँ एउटा ज्योति लोकतन्त्रको भन्ने र अर्को चाहिँ महाकवि देवकोटा, अहिले मैले चर्चा गरेँ। त्यो स्रष्टा जसले यो दुनियाँमा 49 वर्ष 10 महिना 3 दिन मात्रै बाँचेको छ। हामी त धेरै पाका भइसकेछौँ, देवकोटा यो दुनियाँमा धेरै बाँच्न पाएनन्, 50 वर्ष पनि टेक्न पाएन उनीहरूले। 49 वर्ष 10 महिना 3 दिन बाँचेको मान्छेको काम हेर्नुहोस् त, यो साहित्यलाई कहाँ पुर्याएर छाडे। समय धेर चाहिँदो रहेनछ। मोतीराम पनि त्यस्तै हुन्, भानुभक्त पनि धेरै बाँचेनन्, 52-53 मात्रै हो। तर यी स्रष्टाहरूले जुन काम गरेका छन्, देवकोटाप्रतिको सम्मान भाव नानीको कृतिमा अभिव्यक्त भएको छ। शुभकामनाका सन्दर्भ छन्, प्रकृति प्रेमी पनि छन्। फुलको सुगन्ध बासना त्यो बुझ्ने थाहा पाउनेले मात्रै पाउँछ, नत्र भने सबैले फुलको सुगन्ध बासनाको अनुभूति गर्न सक्दैन। त्यो अनुभूत गर्ने प्रकृति प्रेमी कवि हुन् सुनिता अधिकारी। भ्रष्टाचार हटाउनु छ, र भ्रष्टाचार कसरी हटाउने, किन हटाउने, देशको बारेमा चिन्ता, राष्ट्रप्रेमको भावना सशक्त रूपमा उर्लिएको कविता, भ्रष्टाचार विरोधी कविता यहाँ आएको छ। उनी वातावरणप्रति पनि चिन्तित छन्। आज हामी कुन अवस्थामा छौँ? कहिले कहिले त मेक्सिको पछाडि हाम्रो दोस्रो देश हो, दिल्ली पछाडि दोस्रो देश हो काठमाडौँ, त्यो फोहोर प्रदूषणको अवस्था भनेर पनि आउँछन्, वायु प्रदूषणका कुराहरू उठ्ने गर्छन्। सायद यो प्रकृति प्रेम पर्यावरण कविताको रूपमा सम्भवतः सर्जकले यसलाई सृजना गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। भ्रमको पर्दा चिर्नुपर्छ, मेरो यात्रा उनी कहाँ जाँदैछिन् भन्ने सन्दर्भ। अनि नेपालको संविधान भन्ने शीर्षकमा एउटा कविता आएको छ। संविधानप्रतिको आस्थाभाव एउटा संस्थामाथि कति धेरै, यो देशको संविधानलाई जोगाउनुपर्छ। संविधानलाई चाहिँ ठुलो सङ्घर्ष पछाडि निर्माण गरिएको छ, तर संविधानलाई जोगाउने भन्दाखेरि म त संविधानको पक्षमा चाहिँ म छैन, किनभने संविधान ठुलो संशोधन गर्नुपर्छ। आज हामीले जे जति पीडा र दुःख भोगेका छौँ यसको सबै महत्त्वपूर्ण कारक भनेको त्यो हो। त्यस विषयमा हामी छलफल र बहस गर्छौँ, कुन कुन विषयमा यो संविधान कमजोर भएर आयो र कसरी हामीलाई यसले अप्ठ्यारो पारेको छ, के के संशोधन जरुरी छ भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ सुनिता अधिकारीसँग। अनि तिजको रमझम साह्रै रमाइलो लाग्छ। पहिले पहिले त केही दिन तिज मात्रै मनाइन्थ्यो, राति 12 बजे उठेर मजाले म पनि खान्थेँ मेरी आमासँग, मेरी दिदीसँग के के मिठा मिठा कुरा। 12 बजे ठ्याक्कै उठ्ने, 11:30 बजे उठाउनुहुन्थ्यो आमाले, अनि त्यसपछि आधी घन्टापछि सबै खाइसक्थेँ म। तर आज त 3 महिनादेखि खाइरहेका छन् दिदीबहिनीहरू, मोज गरिरहेका छन्। श्रीमानलाई उ गरी गरी आफै पनि कमाउने भइसके अहिले त दिदीबहिनीहरू पनि। त यसरी चाहिँ यो तिजको पनि एउटा रमझम छ, रमाइलो कुरा चाहिँ यहाँ आएको छ। भटमासे राजनीति भन्ने शीर्षकमा एउटा कस्तो भटमासे राजनीति भनेको के भइरहेको छ यो राजनीति, यो देशको बारेमा कति चिन्ता भइरहेका, भोगिरहेका नेपालीहरूले भोगिरहेका पीडा दुःख र त्यसको मूल जड भनेको राजनीति हो भन्ने कुराको पहिचान गर्नु पर्यो नि त। त्यो कविले सुनिता अधिकारीले गरेको हामी देख्छौँ। आशा र अँध्यारोको लडाइँ, आशा पनि छ तर अन्धकार सङ्घर्ष गर्नुपर्छ, उपलब्धि प्राप्तिको लागि, गन्तव्यसम्म पुग्नको लागि त्यो सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ आएको छ। र यस्तै यस्तै समुन्नत क्षितितर्फ भन्ने कवितामा उज्यालो भविष्यको परिकल्पना गरिएको छ। र यसरी 35वटा कविता 57 पेजमा जुन समेटिएका छन्। र यसरी पहिलो पटक कवि सुनिता अधिकारीले को कविताको बारेमा दुई चार शब्द शुभकामनाका शब्दहरू बोल्ने मौका प्राप्त भयो। यो कृतिको बारेमा मैले यदि 2 दिन अगाडि मैले पाएको हुन्थेँ भने यसको म चिरफार यसको मजाले नै गर्थेँ होला, तर 10 मिनटको मेरो तयारीको भरमा मैले बहिनीलाई शुभकामना दिएँ र आगामी साहित्यिक भविष्य उज्जवल रहोस्। धन्यवाद।
शिखर कविता अधिकारी बहिनीलाई कृति सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु शीर्षकको कविता म यहाँ प्रस्तुत गर्दैछु। गुरु हुन् हाम्रा, गुरु हुन्, गुरु हुन् हाम्रा, गुरु हुन् ब्रह्मा, गुरु हुन् ईश्वर। सत्य के असत्य हो चाहिँ के, यी शब्दको अर्थ चिन्न सिकाउँछ समय समयमा। पल प्रतिपल अपहेलना र उपेक्षामा प्रताडित हुँदा पनि ज्ञानको दियो बालेर हृदयका कुना कुनामा बिहान सखारैदेखि बिउझिएर जमर्को गर्दछ। हृदयमा भएको अन्धकार जति मेटिजाओस् हाम्रो र चारै दिशामा मगमगाओस् रमाइलो र पारिलो, रमाइलो घमाइलो र पारिलो घामका चुचुराहरूले छपक्कै छोपेर बस्तीमा एक मुठी इन्द्रेणी आकाश फक्रियोस् जाज्वल्यमान मुस्कानयुक्त शीतलता। उत्कृष्ट पहिचान कोर्न लगाउने शिष्यको उन्नतिमा रमाउँदै समाजको सर्वाङ्गीण विकासमा छापेर ढुङ्गाहरू गोरेटा र बाटाहरूमा मिजासिला र फरासिला समतल मैदानहरूमा पनि फाट्टफुट्ट हुस्सुका सौन्दर्यहरू पोतेर उजाड र उबाड खाबड डाँडामा सुगन्धको मेछो लाउन, गन्तव्यहीन अन्यलमा पनि आशीर्वाद र हिम्मत थप्न सिकाएर सपना देख्न अभिप्रेरित गर्दै जीवन जिउन लगाएर शिष्यलाई घर आँगन र बारीमा आशाको दियो फलाउन सिकाउँदै कोलाहल र अत्यासिलो वातावरणमा पनि सिमसिमे पानी र झरी र बताससित सत्यवादी, परिश्रमी र इमान्दार भई बगरमा छरपस्टिएका ढुङ्गाहरूमा आफ्नै नाम लेख्न सिकाउने, शुभकामनाका असङ्ख्य सुगन्ध छर्न अभिप्रेरित गर्ने गुरु नै त हुन् हाम्रा।
शुभकामना मन्तव्यका लागि केवल 2 मिनटको छोटो शुभकामना मन्तव्यका लागि बिनेसामका केन्द्रीय सचिव डाक्टर केबी पौडेलज्यूलाई अनुरोध गर्दछु।
विशिष्ट अतिथि र अतिथिगणहरू, यहाँहरू सबैमा विशेष धन्यवाद। साथै यो कृति सफलताको शुभकामना, साथसाथै जन्मदिनको विशेष विशेष शुभकामना हामी सबैको आदरणीय व्यक्तित्वप्रति। आजको यो विशेष कार्यक्रममा मलाई पनि निम्ता दिनुभएकोमा यो पुस्तकको लेखक सुनिताज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब म पुनः छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनका लागि प्राडा बिष्णुहरी नेपालज्यूलाई आग्रह गर्दछु।
सायद आजको केन्द्रबिन्दु वास्तवमा दुईटा, तर त्यसको पनि केन्द्रबिन्दु आजको कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका मणिराज सिंहजी। दुईटा, त्यसमा पनि दुईटा रहेछ, विश्व नेपाली साहित्य, ज्योति साहित्य प्रतिष्ठान। अब म जस्तो साहित्यबाट हराउँदै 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 कविताबाट हराउँदै गएको मान्छेलाई पनि प्रेरणा गरेर यहाँ तपाईँहरूको माझ ल्याउने उहाँ नै हो। अब यो अर्को कुरा पनि छ, फेरि सम्झना दुईटा, हाम्रो अहिले कुरा आयो वेदव्यासको दुईटा, यो मतलब पृथ्वीका पहिला कविहरू र अहिलेसम्म कसैले उछिन्न नसकेका कविहरूको भूमिभित्र मान्छेमा आउने हो। मा निषाद प्रतिष्ठां त्वमागम शाश्वती समा यत्क्रौञ्च मिथुनाधिकम अवधि काममोहितम। जब वाल्मीकिले त्यो राजहाँसलाई मार्दाखेरि भाले त्यो क्रन्दन सहन नसकेर यो कविता जन्मियो। अघि कुरा आयो रामायणी जन्मियो, भानुभक्त पनि अनुवाद गर्नुभयो। त्यो भूमिका हामी मतलब अनुचर हौँ। हजुरहरू सबै यत्रो विशाल, मलाई त यहाँ डर लाग्छ, कुटनीतिको भए म पनि बुर्लुक बुर्लुक उफ्रिन्थेँ, तर यहाँ सबै साहित्यका सागरहरू देखिरहेको छु म। हजुरहरू साहित्यको सागरहरू हुनुहुन्छ। त्यसैले अर्को भनेको वेदव्यास, न त्वहं कामै राज्यम न स्वर्गम न पुनर्भवम कामै दुःखतप्तानां प्राणिनाम आर्तनाशनम। हेर्नुहोस् त, अब यो विधा, यो साहित्य क्षेत्रको रूपान्तरणको, समाज रूपान्तरणको, राजनीतिको सबैको जग हामीबाट यो सभ्यता, हिमाली सभ्यता जसरी सुरु भएको छ, म त्यो उजागर गरिराख्नुहुने तपाईँहरू सबैलाई म शुभकामना अर्पण गर्दछु। अब आजको अर्को दुईटा, आज यो दाइले तानिहाल्नुभयो, जन्मदिन भनेको छ, यसो हेर्छु शैली दाइको जन्मदिन पनि रहेछ। उहाँको त दुईटा किताब मसँग पहिल्यै थियो, हाम्रो जेनजी कविको दुईटा किताब त मैले पढेको थिएँ है। आज फेरि त उहाँको पनि नाम देखेँ, आउनै पर्छ। अहिले तिन चारचोटि मैले असमर्थता व्यक्त गर्नुभयो मणि दाइले, मणि सरले अघि भन्नु पनि भयो बिचमा, डाक्टर साहब त आउँछु भन्नुहुन्छ, आउनुहुन्न थियो, म क्षमा पाऊँ, आज आएरै छोडेँ। त्यसो भएको हुनाले हजुर सबैलाई बधाई छ। अब यो दुईटा मध्येमा विश्वकवि भनेको छ नि जोशी दाइ, म राजदूत जापानमा भएको बेलामा उहाँको शक्ति थाहा पाएँ। यहाँ कान्छी मट्याङ ट्याङ त हामीले सुनेकै थियो, हामी केटाकेटी छँदैखेरि यो गीत कसको भनेर त पछि जापानमा गरेको उहाँको रहेछ भनेर थाहा पाएँ मैले है। हाम्रो आजको प्रमुख अतिथि। अब जब जापानमा मैले राष्ट्रिय दिवस मनाउने बेलामा उहाँलाई निम्ता गरेँ, अनि यस्तो कविहरूले अहिले एक दुईजना म लिएर आउँछु है भन्नुभयो। दाइ ल्याउनुहोस् न, म हाम्रो आफ्नै कार्यक्रम त हो नि। यस्तो जापानको कविहरू ल्याउनु भयो कि जो म एम्बेसीलाई पनि गौरव भयो। त्यसैले उहाँ त्यो स्तरको अनि साहित्यकार हुनुहुन्छ उहाँलाई चिन्नुहुन्छ। त्यसैले मैले पनि अब यो कविहरूसँग आउनुपर्ने, मेरो त एउटा मात्रै किताब छ कविताको, त्यो पनि 12 वर्षको उमेरमा लेखेको। अब त्यो मान्छेलाई मलाई अलिअलि कविहरूको पछाडि पछाडि राखेर बोलाइराखेको हुनाले मलाई चाहिँ अस्ति एकचोटि घट्टीकुलोमा बरालिरहेको थिएँ, अनि मलाई कविता लेख्ने मुड आएछ र मैले 8 मिनटमा बनाएको कविता भएको हुनाले पछि यसो हेरेँ, मैले सुरु गरेँ, एन्ड गर्दा 8 मिनटमा भएको रहेछ। त्यसैले गल्ती भयो भने चाहिँ क्षमा माग्दछु है। र म यो कवितापछि आफ्नो सबै मतलब मन्तव्य अन्त पनि गर्छु। अब यो भर्खरै रहेछ, मतलब हजुरको भाद्र महिनामै तयार भएर रहेछ। जब मान्छे मेरो घरमा आउँछन् र मेरो मुटु नेता भएर लुछिरहन्छन्, यो शीर्षकमा छ। जब मान्छे मेरो घरमा आउँछन् र मेरो मुटु नेता भएर लुछिरहन्छन्, अनि म छटपटाइरहेको हुन्छु। पीडा मेरोलाई हुन्छ अनि अरूलाई हुँदैन, तर अरू पीडाको होलीमा नाचिरहेका हुन्छन्, तर अरू पीडाको होलीमा नाचिरहेका हुन्छन्। कस्तो बेला आयो त्यो नृत्यमा अरूलाई दुख्दै दुख्दैन, केवल मलाई मात्र दुखिरहेको हुन्छ। ती भोका स्यालहरू मासु लुच्न पाएपछि, ती भोका स्यालहरू मासु लुच्न पाएपछि घमण्डले अन्धो भइरहेका हुन्छन्। त्यो मासु सिनो होस् वा जनताको रगत बहेर जमेको रगतको फाल्सा होस्, लुछिरहेका हुन्छन्। मलाई फर्केर हेर्न मन लाग्छ, मैले किन भोका ब्वाँसाहरूलाई छिर्ने नाकाहरू बन्द गरिन। मलाई फर्केर हेर्न मन लाग्छ, मैले किन भोका ब्वाँसाहरू छिर्ने नाकाहरू बन्द गरिन, किन लोकतन्त्रको विश्वासमा निर्धक्क ब्वाँसाहरूलाई मेरो घरभित्र सहजै छिर्ने मौका दिएँ। निस्केको छ। यस किताबको नाम नेपाल फरेन पोलिसी छ र चाहिँ नि यो at the centre for diplomatic डायलगले प्रकाशन गरेको छ।
अब सुनिताका अनुभूतिहरू कविता सङ्ग्रहबाट कविता वाचनका लागि म एकराज हमालज्यूलाई अनुरोध गर्दछु। कृपया सम्बोधन नगरिकनै वाचन गर्नुहोला।
व्यक्त गर्न चाहन्छु। म धेरै नबोलिकन है कवितातर्फ लाग्छु। कर्तव्य भन्ने कविता पढ्न चाहन्छु है। चाहन्न म मन दुखाउन, चाहन्न म मन दुखाउन, हिँड्दै गरेको सफल यात्रामा सङ्घर्षको यात्रा जारी नै छ, म भित्र जागेको आत्मामा। चाहेर पनि भुल्न सक्दिन सहयोगी हातहरूलाई, सुख दुःख जे परे पनि सम्झनेछु पुर्खाहरूलाई। बाजी राख्छु समाज परिवर्तन मबाट नै हुनेछ। अखण्डताको भिरहरूमा सुन्दर संसार परिमार्जन गर्ने, म भित्र अहमहरू मातृत्व जगेर्ना बन्दै पुरा गर्दै कर्तव्यहरू देशको विकासको लागि। स्वयं आफूले लाठी टेकी देशको धरोहर कायान्थहरू, नातावाद किर्तावाद त्यागी शान्ति समृद्धिको विकासमा अमन चयन कायम राख्दै त्यो फुल बनी फुल्नु छ, जुन फुल भगवानको शिरमा चढेछ, सरी, जुन फुल भगवानको शिरमा चढ्नेछ हटाउनु छ कुसंस्कारहरू, क्रूरताको पानाबाट कोर्नु छ नयाँ शब्द, इतिहासको रचनाकार बनी म नारीको जिम्मेवारी कर्तव्यको पालना गरी, म नारीको जिम्मेवारी कर्तव्य पालना गरी। हस्, धन्यवाद।
नमस्कार सबैलाई। आज नानीको सुनिता अधिकारी छोरीको भनौँ अथवा नातिनीको भनौँ, यो पुस्तक यसरी आउँदाखेरि अत्यन्त खुसी लागेको छ। बधाई छ तपाईँलाई र प्रमुख अतिथि ज्यू र आज जन्मोत्सव मनाउँदै गर्नुभएका शैलेन्द्र साकारज्यू अनि सबै जति पनि यहाँ स्टेजमा बस्नुभएको छ मञ्चमा, उहाँहरूलाई म माया ठकुरी हार्दिक नमन गर्दछु, नमस्कार गर्दछु। यो कविता सुनिताले लेखेकी हुन्, मलाई अत्यन्त मन पर्यो। आमा जस्तो महान साइनो लगाउनु पाउनु हामीले हाम्रो भाग्य हो। मैले त मेरो आमालाई गुमाइसकेँ, तर यो कविता पढ्दाखेरि झलझली मैले मेरो आमालाई देखेँ, आमाको मुहार देखेँ। आमा, तिमी जीवनको महान आधार बनेर आएकी छौ, प्रेम र समर्पणको प्रतीक बन्न पुगेकी छौ। तिमीलाई असीम आधार प्रकट गर्दै हर्षित पार्नेछु।
यो कविता पढ्नु भएको छ? चिउँडो सहित
तिमी नभए पनि तिम्रो आत्मालाई अलिकति जोडेँ है, माफ गर्नु।
यो चाहिँ अडिसनको लागि पठाएको छु। मेरो कविता पनि छ, सामान्य स्मारिका दिव्याङ्गको झलझली आएको छ।
तिमी ममता र सहनशीलताका त्यतिसम्म छ, तिमीमा ममता र सहनशीलता यतिसम्म छ कि सायद तिमी बिना हामी सबै अधुरा रहने नै छौँ। आमा, 9 महिनासम्म कोखमा राखी दुःख र कष्टलाई सहजै स्वीकारी तिम्रो हातले नै, तिमीले नै मलाई जन्म दियौ।
कुन कुन छ?
सहस्र सङ्घर्ष र सफलतामा पनि सन्तानप्रतिको जिम्मेवारीलाई सहजै पुरा गर्यौ।
मेरो किन उयो गर्दा टाइपिङ हतार हतार हुन्छ त्यो।
तिमी कति महान छौ आमा, आफैमा अनमोल छौ। विश्वास गर्नुहोस्, सन्तानको आदर र प्रेमले तिमीलाई सजीव राख्नेछ। हाम्रो स्नेह हाम्रो आधार बनेर सन्तानको मुटुमा सजिएकी छौ तिमी। बिना स्वार्थमा पवित्र हृदय बिछ्याएर अनमोल ममताको सदाबहार छारिदिएकी छौ। आमा, तिमीलाई नमन, धन्यवाद।
मलाई एकदम मनले छोयो त्यो कविता। उहाँको आशा र अँध्यारोको लडाइँ, आशा र अँध्यारोको लडाइँ। निश्चल नयनले, निश्चल नयनले जगतको सामु मैले, निश्चल नयनले जगतको सामु मैले चौतर्फी परिस्थितिलाई निहालेर हेरेँ, चौतर्फी परिस्थितिलाई निहालेर हेरेँ। यो धरतीमा के के हुँदैछ, यो धरतीमा के के हुँदैछ, न त ढुक्क न त शान्ति छ, न त ढुक्क न त शान्ति छ। आकाशको त्यो कालो बादलमा, आकाशको त्यो कालो बादलमा मनमा चलेको आँधीको प्रतिबिम्ब, मनमा चलेको आँधीको प्रतिबिम्ब, त्यसमाथि पनि त्यो भयानक स्वार्थको खेलले बर्बादी छाउँदा, स्वार्थको खेलले बर्बादी छाउँदा न्यायको आवाज दूर हुँदैछ, न्यायको आवाज दूर हुँदैछ। पथ प्रदर्शक अल्मलिएका छन्, यथार्थले रङ बदलिँदै जाँदो छ र यथार्थले रङ बदलिँदै जाँदो छ। सत्य र असत्यको लडाइँ, सत्य र असत्यको लडाइँ अन्त्य हुन सकेको छैन। बुझ्न गाह्रो छ यहाँ के भइरहेको छ, बुझ्न गाह्रो छ यहाँ के भइरहेको छ। यो कालो छेड सधैँ हुने छैन, तर यो कालो छेड सधैँ हुने छैन। अँध्यारो पछि उज्यालो अवश्य आउनेछ। मनभित्र बाँचिरहेको आशा बढेको छ, मनभित्र बाँचिरहेको आशा बढेको छ। स्वाभिमानमा जिउने हिम्मत प्रबल छ, स्वाभिमानमा जिउने हिम्मत प्रबल छ। अझै रुमलिएको छ दुनियाँ तापनि, अझै रुमलिएको छ दुनियाँ तापनि। भयानक समय, भयानक समय सधैँका लागि बिलाएर, भयानक समय सधैँका लागि बिलाएर रात्रिपछिको सुनौलो नयाँ बिहान भेटिनेछ, रात्रिपछिको सुनौलो नयाँ बिहान भेटिनेछ, सुनौलो नयाँ बिहान भेटिनेछ। धन्यवाद।
कार्यक्रम सञ्चालिकाज्यू।
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। र यसै गरी आज जन्मदिन पर्नुभएको आदरणीय शैलेन्द्र साकारज्यूलाई पनि सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लाखौँ लाख शुभकामना व्यक्त गर्दछु। अब यसै गरी आज उपस्थित हुनुभएका म सबैको नाम वाचन गर्न गइरहेको छु। बढेको छ। अब यसै गरी अब मैले चाहिँ मेरो लेखन कार्यलाई चाहिँ करिब मेरो चाहिँ 2 वर्ष जति भयो निरन्तरता दिएको। अनि यसै गरी मेरो चाहिँ जन्मस्थान महाराष्ट्र भारत हो। अनि त्यसपछि हाम्रो बसोबास चाहिँ पञ्चदेउल विनायक नगरपालिका 3 अछाममा भएको छ। अनि यसै गरी अहिले चाहिँ म यता काठमाडौँ मण्डीघाटामा बस्छु। यसै गरी साहित्य भनेको मानिसका अनुभूतिहरू, यसै गरी विचारहरू, भावनाहरू र मान्छेका सम्पूर्ण अनुभूतिहरूलाई कलात्मक एउटा काव्यात्मक शैलीमा एउटा अभिव्यक्त गरिने कृति नै एउटा साहित्य हो। यसै गरी मैले चाहिँ लेखनको कार्यमा मैले यो धेरै हाम्रो अहिलेको यो सिचुएसन, यो परिस्थितिहरू निहालेर हेर्दै मैले सम्पूर्ण आफ्ना रचनाहरू मार्फत नै समेटेको छु। यसलाई एउटा काल्पनिक नै सोच्नु होला कसैको जीवनमा मेल खान गएमा। अब यसै गरी मलाई यो लेखन क्रममा, यसै गरी मेरो पुस्तकको प्रकाशनकै क्रममा मलाई साथ सपोर्ट दिनेहरू हुनुहुन्छ। जस्तै यसै गरी हुनुहुन्छ आदरणीय विश्वकवि तथा वरिष्ठ लोक संस्कृतिविद तुलसी दिवस, शिखर कवि शैलेन्द्र साकार, डाक्टर तुलसी भट्टराई, डाक्टर विष्णु विभु घिमिरे, डाक्टर बेन्जु शर्मा, प्राडा भरत कुमार भट्टराई, प्राडा गोविन्द मानसिंह कार्की, जलेश्वरी श्रेष्ठ, भागीरथी श्रेष्ठ, माया ठकुरी, लक्ष्मी माली, प्राडा खगेन्द्र लुइटेल, ज्ञानुवाकर पौडेल, बाबा बस्नेत। अनि यसै गरी सम्पूर्णले चाहिँ मलाई अब धेरै अब उनीहरूले नै दिएको एउटा उत्प्रेरणाको कारणले गर्दा म अगाडि बढिरहेको छु। डाक्टर केबी पौडेल, अनि यसै गरी मेरो शुद्धाशुद्धि हेरिदिनु भएको थियो आदरणीय डाक्टर भरत कुमार भट्टराई र देवेन्द्र नेपाल, उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। अहिले उहाँहरू उपस्थित हुनुभएको छैन, सायद केही समस्या परेर होला। मलाई यस्तै कार्यक्रमको यो आजको मेरो पुस्तक विमोचनको अवसरमा मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्णमा म फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। अनि यसै गरी हुनुहुन्छ आदरणीय द्वारिका श्रेष्ठ, उहाँले पनि मलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो, उहाँलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आज उहाँको अन्य प्रोग्रामहरू परेको कारणले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। अब यसै गरी सम्पूर्णलाई म सबैको नाम वाचन गर्न त सक्दिनँ, किनकि अहिले सबैको नाम वाचन गर्नको लागि त्यति धेरै समय पनि छैन। समयको अभावको कारणले गर्दा म सम्पूर्णलाई एकमुष्ट रूपमा म हार्दिक आभार व्यक्त गर्दछु र धन्यवाद पनि ज्ञापन गर्दछु। अब यसै गरी मलाई साहित्यमा मलाई ताते गर्दै यसमा मलाई हरेक पाइला पाइलाहरूमा साथ दिनुहुने आदरणीय मेरा पिता तुल्य मणिराज सिंह र यसै गरी हुनुहुन्छ आदरणीय मलाई ममता प्रदान गर्ने आदरणीय सरस्वती श्रेष्ठ सिंह, उहाँलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी मलाई जन्म दिनुभयो जसले मलाई हामी यसै गरी भारतको महाराष्ट्रको कराडा भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको थियो। विक्रम सम्वत 2062 1 महिना 19 गते। मलाई चाहिँ म सानो हुँदा मलाई 2 वर्षको क्रममा जसले मलाई चाहिँ मेरो चाहिँ एबिसिडी क ख लेख्न सिकाउनुहुन्थ्यो, जो चाहिँ मेरो मम्मी आदरणीय श्री आदरणीय हुनुहुन्छ मेरो मम्मी रूपा देवी अधिकारी, उहाँ चाहिँ एउटा अनपढ हो। उहाँले चाहिँ यो हाम्रो चाहिँ एजुकेसन भनेको शिक्षा चाहिँ त्यति अब गर्नुभएको छैन। उहाँले चाहिँ साक्षर चाहिँ हुनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ, तर उहाँले विद्यालय गएर पढ्ने त्यो वातावरण पाउनु भएन, किनकि पहिला छोरीलाई पढाउने चलन थिएन। उहाँले नै मलाई क ख एबिसिडीहरू 1 2हरू सबै सिकाएर उहाँले चाहिँ मलाई करिब म 3 वर्ष हुँदा चाहिँ मलाई त्यो क ख एबिसिडीहरू सबैमा मलाई पर्फेक्ट बनाइसक्नु भएको थियो। अनि त्यसै गरी म 4 वर्षको क्रम हुँदा चाहिँ म नेपाल फर्क्यौँ हामीहरू।
त्यतिखेर के थियो भन्दा चाहिँ अब नेपालमा फर्केर छोरीलाई पढाउने भन्ने उनीहरूको सिद्धान्त थियो। अब मेरो पिता हुनुहुन्छ आदरणीय सन्दीप अधिकारी र माता आदरणीय रूपादेवी अधिकारी। उहाँहरूले गर्दा नै म यहाँसम्म आएको छु। अनि यसै गरी साहित्यमा मलाई चाहिँ यहाँसम्म पुर्याउनु हुने आदरणीय पितातुल्य मणिराज सिंह र आदरणीय ममतामय माता हुनुहुन्छ सरस्वती श्रेष्ठ सिंह गर्न गइरहेको छु। कविताको शीर्षक प्रेमको यात्रा। तिम्रो सम्झनामा बाफिएको ढुकढुकी, तिम्रो सम्झनामा बाफिएको ढुकढुकी, क्षण क्षणमा बाढी झैँ उताउलिन्छन् मनका तरङ्गहरू। धड्किरहेको हृदयको लहर सँगसँगै मायाको सुवास बाँड्न हतारिँदै लेखेको छु म स्वयं प्रेमपत्र अटुट मायाको, लेखेको छु म स्वयं प्रेमपत्र अटुट मायाको। अक्षरको थुप्रो अथवा साधारण दस्तावेज ठानेर अचम्बरी प्रेमको कोसेलियो आत्माको गहिराईबाट बुट्टिएको अमर भावलाई गुलाबी ओठका सिम्फनीहरूमा नअल्झाई पैसको तापमा पग्लिएका तन मनका कथनसित शान्त तर गहिरो, निशब्द तर चञ्चल प्रेमको पवित्र अनुराग बगेको छ म भित्र। हो, तिमीले बिर्स्यौ मेरो उपासना, अप्सरा र उर्वशीका छायामा हरायौ। आवेगका हिमचुलीको न्यानो चुचुरोबाट ओह्रालो झरेपछि फेरि चेतनाको निद्राबाट बिउजिनेछौ। झरेर गएपछि बेली र चमेलीका पातहरू तिम्रो सम्झनामा उभिएको पाउनेछौ। रातो गुलाबको फुल चाहिँ प्रेमको एउटा बिम्ब बनेर तिम्रो आँखामा, त्यही बिम्बलाई शब्दको क्यानभासमा कोर्दैछु। आज लेख्दैछु प्रेम पत्र तिम्रो नाममा, हो लेख्दैछु प्रेम पत्र तिम्रो नाममा। धन्यवाद।
शिखर कवि शैलेन्द्र साकारज्यूलाई आज उहाँको जन्मदिन पनि हामीले सुरुमै मनायौँ। आफ्ना मनका भावनाहरू व्यक्त गरिदिनु हुनका लागि आग्रह गर्दछु।
सभाका सभापति महोदय र प्रमुख अतिथि तुलसी दिवस दाई र मञ्चमा आसीनहरू सबै परिचित व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर गोविन्दमान सिंह कार्की, सुनिता, हाम्रो नेपालजी, विष्णुहरि नेपालजी, अनि मान्य नभन्नु भनेको मान्य नै मान्य उहाँ र सबै मञ्चतिर हेरेर बस्नुभएका धेरै साथीहरू हुनुहुन्छ। म सबै धेरैसँग म परिचित नै छु र परिचय नभएको पनि यो नै मेरो परिचय हो, तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम मैले अहिले के सम्झिरहेँ भने गत वर्ष पनि मेरो जन्मदिन लालित्य सिर्जना समाजले इमाडोलमा मनाएको थियो, निकै राम्रो। र त्योभन्दा अगाडि यसरी सामूहिक रूपमा मेरो जन्मदिन मनाइएको थिएन। म चाहिँ घरमा मनाइन्थ्यो, त्यो केक पनि काट्ने गरेको थिएँ, केक र अलिकति ड्रिङ्क गरेर म मनाउँथेँ, अनि अलिकति मासुहरू खाएर मेरो परिवारकोसँग मेरो छोरीले केक पठाइदिए दिन्थिन् अमेरिकाबाट, त्यो राखेर घरमा त्यो फोटो पनि मैले कतिपल्ट राखेको छु। र अब त्यो मलाई सम्झना भयो, पोहोर सालको सम्झना भयो र एक वर्ष त्यसै बिते जस्तो, हामीले चाहेर हामीले नचाहेर पनि वर्षहरू बित्छन्। म आफूलाई ती दिनहरू सम्झन्छु जब म सानैमा कविता लेख्थेँ। अब हेर्नुहोस्, अझ सुनितालाई त यति बधाई दिनुपर्छ, हामीहरू 10-12 वर्षदेखि कविता लेख्थ्यौँ, जस्तो अब मणिराजजी, अब दिवस दाई, म र नेपालका अरू पनि प्रसिद्ध कविहरू हुनुहुन्छ जसले 21 वर्षमा कुनै पनि किताब छाप्न सकेका थिएन। 21 वर्षको उमेरमा किताब छाप्ने उहाँ सायद पहिलो व्यक्ति हुनुहुन्छ। मैले त्यत्रो कविता लेख्थेँ, म मेरो 2036 सालमा छापिँदाखेरि म 30-32 वर्षको थिएँ। 30-32 वर्षमा मेरो 2-3 वटा किताब छापिएको थियो भने आज सुनिता अधिकारी जब 21 वर्ष लागेकी छिन्, उनको यो कविता सङ्ग्रह छापिएको छ र यस्तो मौका धेरैलाई मिलेको छैन जस्तो मलाई लाग्छ। धेरै कवि लेखकहरू यसबाट छैन र उनलाई म यसको लागि सर्वप्रथम चाहिँ बधाई दिन्छु। र मैले पहिला यो ज्योति साहित्य प्रतिष्ठानबाटै मैले उनलाई चिन्ने मौका मिल्यो मणिराजजीले गर्दा, र त्यहाँ कुरा पनि भयो हाम्रो के गरी छाप्ने भन्ने कुराहरू मैले अब सहयोग पनि गर्छु भने र एउटा लेखिदिनु पनि पर्यो भनेर मैले अलिकति लेखेको छु। म त्यो पहिला सुनाउँछु अनि मेरो आफ्नो कुरा के भन्छु। सुनिता अधिकारीलाई ज्योति साहित्य प्रतिष्ठानले आयोजना गरेको विविध साहित्यिक एवं सम्मान कार्यक्रमहरूमा भेट्ने मौका प्राप्त भइरह्यो। खास गरेर कविता गोष्ठीहरूमा उनको उपस्थिति विशेष हुने गर्दछ। उनको कविता सुनिरहँदा मलाई विजय मल्लको एउटा पुरानो कविताको सम्झना अनायास भएर आउँछ। त्यो कविता थियो, तिमीलाई देख्दा सङ्लो पानी पिए जस्तो लाग्छ। एक दिन चियासागरमा आफ्नो कविता सङ्ग्रह निकाल्ने छलफल गरिरहेकी उनलाई भेटेँ। शुभेच्छा दिन साथ एउटा सानो मन्तव्य पनि लेख्ने जिम्मेवारी पाएँ। उनका कविताहरूमा सकारात्मक ऊर्जाको खोजी, दुःखबाट प्राप्त हुने सुन्दर भविष्यको खोजी, शुभकामनाहरू, लोकतन्त्रको चाहना, लोकतन्त्र झुटतन्त्रमा रूपान्तरण हुँदै गएको चिन्ता, महाकवि देवकोटाको प्रशस्ति, अन्तरित अभिव्यक्तिहरू, माओवादको विचलन, देशप्रतिको अगाध माया, शाश्वत प्रेमको चाहना, ज्ञानको तिर्खा, शब्दमा नअटाउने आमाको माया, समयका थुप्रै अनुहारहरू, गुरुप्रतिको सद्भावना, द्रष्टव्य बन्ने प्रण, भ्रष्टाचारको विरोध, समसामयिक पर्याप्रेम र त्यसबाट प्राप्त ऊर्जा अनुभूति, आन्तरिक र बाह्य भ्रमबाट बाहिर आउने अदम्य लालसा, प्रेमको पवित्रता र आश्वस्तपन, न्यानोपन, बाल्यकाल, जीवन वृद्ध र मृत्यु एउटा क्रम, विजयोन्मुख अर्जुन दृष्टि नै जीवनको सार, महाराष्ट्र, आछाम, काठमाडौँ, पोखरा, विराटनगर, धनकुटा, हेटौडा, चितवनका प्रकृति प्रदत्त सौन्दर्यानुभूति प्रशस्त पाएँ। उनलाई मेरो हार्दिक शुभकामना छ। यो छोटकरीमा मैले सकेको छु। अब यहाँ भर्खर एउटा घटेको घटना जो धेरै सम्बन्धित छैन, तर मलाई त्यसले बिझायो, किनभने भर्खरै माया ठकुरीजी पनि हुनुहुन्थ्यो त्यो सभामा, म पनि त्यहाँ थिएँ साझा प्रकाशनको यो वार्षिकोत्सवको दिन। वार्षिकोत्सवमा म बसेको मात्र थिएँ। बसेर एकछिन केही समयपछि यो भ्रष्टाचारको कुराहरू के एउटा गर्ने एउटा त्यहीको व्यक्ति जसको नाम म लिन्न, उनले मलाई आएर के भन्यो भने तपाईँलाई सुनाइन्छ, रमाइलो लाग्छ। सरलाई म चिन्छु तर सरले मलाई चिन्नुहुन्न। म आफू पनि अध्यक्ष भइसकेको थिएँ र म बोर्ड अफ डाइरेक्टर भएको पनि 5-7 वर्ष त्यहाँ भएको थिएँ भन्छु, 2040देखि 2045सम्म। अब त्यहाँ तिनले आएर मलाई के भन्यो भने आज एउटा यस्तो कुरा यहाँ उठ्छ जसले गर्दा तपाईँ हामी यहाँ बसेर त्यसलाई सहयोग गरे जस्तो हुन्छ, त्यो कुरालाई हामी नबसौँ, म तपाईँलाई बानेश्वर पुऱ्याइदिन्छु, हिँड्नुहोस् भनेकोले म एकछिन बस्नु नि त भने उसलाई, तपाईँको कुरा म सुन्छु, के हो तपाईँ भने उसलाई म राम्रो उसको अनुहार त मैले देखिरहेको हो तर नाम मलाई आउँदैन। उनले के भने भने यो साझा प्रकाशन अब नि हामीसँग सम्बन्धित नै भयो साझा प्रकाशन भनेपछि अब भ्रष्टाचारको कहाँ कति गहिरो छ भ्रष्टाचारको कुरा सुन्नुहोस्। यो साझा प्रकाशनमा जम्मा 6 रोपनी जग्गा छ यसमा, र उनीहरूले आज के उठाउँछन् भने यो 6 रोपनी जग्गामा यो प्राइम ठाउँमा छ, यसलाई बेचेर साझा प्रकाशनलाई कतै इमाडोल या कतै कतै सार्ने 2-4 करोड खर्च हुन्छ, 2-4 करोड ऋण छ त्यो तिर्ने, 40-50 करोडमा बेचेर त खाने दाउ छ यिनीहरूको सब मिलेर, त्यो गर्नुपर्छ भन्ने यिनीहरूले त्यो पास गर्छ आज हेर्नु होला। त्यस कारणले तपाईँ हामीहरू यहाँ नबसौँ भन्नु उसले मलाई भन्यो। अनि मलाई पनि लाग्यो यो भ्रष्टाचार कस्तो कहाँ कहाँसम्म घुसेको छ, कसरी घुसिरहेको छ। र त्यो छोडेको प्रधानमन्त्रीले 76 जना मृत्युमा हेरेर संविधानसम्म दिनु सकेको छैन अहिलेसम्म, त्यस्तो प्रधानमन्त्री पनि रहेछ त्यसमा, त्यो लाजमर्दो प्रधानमन्त्री त। अब यस कारणले त्यो एउटा कुरा म भन्नु जस्तो लाग्छ। अब जतिले सुन्नुभएको धेरैजना त अब यहाँ सेयर होल्डर हुनुहुन्न होला साझाको, माया ठकुरीजीलाई त मैले देखेर मैले सम्झेँ त्यो पनि, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ, मञ्चासीन हुनुहुन्थ्यो त्यो बेलामा, ठिकै छ। र यसै यति भनेर म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। र यहाँहरूको जुन माया प्रेम पाएँ र पोहोर साल ललित सिर्जना समाजले गरेको थियो भने यसपालि ज्योति साहित्य र विश्व नेपाली साहित्य महासङ्घले गरेको छ।
अर्को वर्ष अर्कोले गर्ला, त्यो आशा गरौँ। र यसरी प्रत्येक कवि लेखकहरूको, राम्रो विशिष्ट कवि लेखकहरूलाई सम्झँदै जाने, हरेक वर्ष उनीहरूको जन्मदिन मनाउने हाम्रो मणिराज्यको जुन सपना छ त्यो सपना साकार होस्। यति भनेर म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
भनाइका लागि तुलसी दिवसज्यूको बारेमा मैले के व्याख्या गरिरहँ, हामी कसलाई थाहा छैन र उहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँका कविताहरू पढेर नै हामी हुर्केका हौँ। एउटा नेपाली साहित्यले पाएको एउटा अत्यन्त मूर्धन्य व्यक्तित्व हुनुहुन्छ तुलसी दिवसज्यू। आजको यस कार्यक्रममा उहाँले आफ्नो समय दिनुभएको छ। उहाँको यस अत्यन्त महत्त्वपूर्ण समयका लागि उहाँप्रति म आभारी छु र उहाँलाई आफ्नो मन्तव्य प्रदान गरिदिनु हुनका लागि आग्रह गरेँ।
यस विशेष समारोह सुनिताका अनुभूतिहरू कविता सङ्ग्रहको लोकार्पण समारोहमा उपस्थित हुनुभएका, यसै गरी के अरे शैलेन्द्रको के हो आज?
पोहोर दाइको पनि मनाएकै हो।
ए जन्म दिवस भन्दा त तुलसी दिवस पनि आउँछ। जे होस्, यस्तो दिवस सबैको आओस् र यो व्यक्ति विशेषको मात्र नभएर नेपालको नेपाली भाषा र संस्कृतिको जहाँ जहाँ उपयोग र प्रयोग भइरहेको छ उनीहरूको पनि सम्मान हो भन्ने कुरामा म प्रष्ट छु। मलाई एउटा सबैभन्दा खुसी के लागेको छ भने यो सुनिता अधिकारीको तस्बिर देखेपछि, यिनले लेखेका कविताहरू हेरिसकेपछि अनि यिनका कवितामा विभिन्न विचार र दृष्टिकोणहरू सुनिसकेपछि औपचारिकतादेखि बाहेक यस्ता कार्यक्रममा धेरै जस्तो औपचारिकताको निर्वाह हुने गर्छ। साहित्यिक र सांस्कृतिक कार्यक्रमहरूमा औपचारिक भन्दा स्पष्टताका साथ बोल्नु र बोल्न लगाउनु र बोल्ने संस्कृति विकसित गर्नु आवश्यक छ भन्ने कुरामा म अझ प्रष्ट भएको छु। यस्ता अवसरमा खालि औपचारिकताहरू बोलेर औपचारिकता पुरा गर्ने काम गलत हो। यथार्थमा सुनिता अधिकारीको कविताहरू पढेरै सुनिता कविता अधिकारीको विषयमा बोल्ने काम गर्नु अति आवश्यक छ। धेरै जस्तो मान्छे नपढी, अध्ययन नगरी, सुनेकै भरमा अनि यहाँ बसेर बोलेका बोलीहरूलाई टिपेर लेख्ने प्रवृत्तिहरू बढी छ। त्यस्ता औपचारिकबाट हामीले मुक्ति पाउनुपर्छ। विशेष गरेर सृजनशील क्षेत्रमा संलग्न भएका व्यक्तिहरू र सृजनशील क्षेत्रमा सिर्जनालाई महत्त्व दिने कार्यक्रम भएको हुनाले त्यस किसिमले यस्ता कार्यक्रमहरूलाई सृजनशील बनाउने काम अब उपरान्त आयोजकहरूले बनाउने कोसिस गरोस्, गर्नुपर्छ, नगरी हुँदैन। नभए यस्ता किसिमका कार्यक्रमहरूमा सृजनशील व्यक्तिहरूलाई डाकेर सम्मान होइन, तिनलाई अपमान गर्ने काम गर्नु हुँदैन भन्ने पक्षमा बढी म छु। यसो त हेर्नुहोस्, कविताको नाममै भन्नुहुन्छ भने कसैले फुर्ती नगरे हुन्छ मसँग। म कविताकै नाममा संसारैभरि डुलेको छु र घुमेको छु। मैले गोजीको एक पैसा खर्च गर्नु परेको छैन। कसले भन्छ कविता लेखेर केही पनि हुँदैन? मन्त्री हुँदैमा, सचिव हुँदैमा केही हुन्छ? सचिव भोलि पद गएपछि के हुन्छ बाँकी? मन्त्री पनि भोलि त्यो पद गएपछि के बाँकी? कविहरू कविता लेखेर गएपछि बाँकिरहेको र निरन्तर बाँचिरहेको मैले देखेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेमा निहित सृजनशीलता हो र त्यसको सदुपयोग गर्न सक्ने क्षमता मान्छेमा छ र त्यसको सदुपयोग गरिनुपर्छ र त्यस्तो सदुपयोग गरेर मात्रै त्यो देश उकालो लाग्छ। त्यसकारण देशलाई नै उकालो लगाउनुपर्छ भने मान्छेमा निहित सृजनशील प्रतिभा र व्यक्तित्वको सम्मान गर्ने संस्कृति हामीले विकसित गर्नु अनिवार्य आवश्यक छ। जबसम्म सिर्जनाको पूजा हुँदैन कसैले पनि फुर्ती गर्नु पर्दैन। यहाँ एउटा इँट थपेर अर्को के गरेर एउटा घर बनाएर भरेमा कतिवटा पैसा बढ्ता पैसा आफूले लिएको हुन्छ अर्काको नाममा, अर्का यी काम केही पनि भने इमान्दारीपूर्वक गरिनुपर्छ। धेरै ठुलो काम गर्नु आवश्यकता छैन। इमान्दारितापूर्वक सानो काम पनि महान हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सुनिता अधिकारीको सुनिताका अनुभूतिहरू बनेर आइरहेका छन् यी कविताहरू। अनि यिनलाई सबै चाहिँ मैले पढेको छैन, म त इमान्दार छु है, फेरि केही चाहिँ मैले पढेको छु, निश्चय नै हो। तिनैका आधारमा यहाँ हेर्दाखेरि सुनिता भर्खर फुल्न लागेको फुल जस्तै देखिन्छ। तपाईँ सबै हेर्नुहोस्, ठ्याक्कै भर्खर फुल्न लागेको फुल जस्तो छ। कोपिला पनि होइन, यो फुलिसकेको फुल त हुँदै होइन, फुल्न लागेको हो। कविता भने अलिकति यस्ता छन् केही फुलिसकेका छन् अथवा ती फुल्न लागेका मान्छेले लेखेको हो जस्तो लाग्दैन। योभन्दा बढ्ता कृतज्ञता एउटा कविले अर्को कविप्रति व्यक्त गर्नुपर्ने अन्य बाटो छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसै कारण सुनितालाई यिनका कविताहरू हेरेर यिनका उहरू गरेर यहाँ लेखेको त छ, लेखाएको पनि छ। म धेरै जस्तो लेखाउँछु, बोल्छु र आजकल लेखाउँछु अरूलाई, कुरा प्रष्टै भनौँ न म। अनि त्यो म कहाँ आएपछि भने अलिकति यताउता गर्छु। म सही गर्नुभन्दा अगाडि मैले भनेअनुसार छ कि छैन कि थप घट छ, कोही कोही त बढाएर पनि लिएर आउँछन् हौ, ती म काटिदिन्छु। मेरो नाममा उनले बढी प्रशंसा खोजेको देखेँ मैले, त्यसपछि लु यो चाहिँ काट भनेर काटिदिएको छु। अनि कसैले चाहिँ त्यो बढी लेखेको कुरा काटेको पनि छ। त्यस हदमा त्यस्ता मान्छेहरू पनि छन् यस देशमा। सबै प्रशंसै खोज्ने, सबै प्रशंसैका आधारमा बाँच्ने होइन, इमान्दारीका आधारमा र आफूसँग के छ, म कस्तो छु, म के हुँ भन्ने कुरालाई ध्यानमा दिएर लेख्ने मान्छेलाई महत्त्व दिने मान्छेहरू अझै बाँचेकै छन्। त्यस अर्थमा यो देश अझै बाँचेकै छ। यो देशमा अझै पनि त्यस्ता मान्छेहरू छन्, त्यस्तो इमान्दारी बोकेर आउने मान्छेहरू छन्। त्यही इमान्दारी बोकेर अभिव्यक्ति दिने, सबैभन्दा सुन्दर अभिव्यक्ति दिने सामर्थ्य भएका व्यक्तिहरू कविहरू। कविहरूले चाहिँ यो चाहिँ बढ्ता सवाई लेखेर प्रशंसा गर्ने होइन। कविता लेख्नुपर्छ भने कविता लेखेर प्रशंसा गर्नुहोस्, तर बढ्ता प्रशंसाकै नाममा सवाई गाएर कविता नलेख्नुहोस् भन्ने पक्षमा म छु। प्रशंसा गर्नुको विरोधी म छुइनँ। आलोचना गरेर अर्कालाई एकदम जम्मै आमा चाक्ली र बाबु चाक्ली गाली गर्ने प्रवृत्ति, गलत प्रवृत्तिसँग पनि म सहमति छैन। तपाईँ भन्न सक्नुहुन्छ, तपाईँलाई मन परेन। इमान्दारी चाहियो, राम्रो छैन भने राम्रो भन्न सक्ने आँट चाहियो, नराम्रो छ भने नराम्रै छ पनि भन्न सक्नुपर्छ, तर राम्रो हुन सक्ने सङ्केत त्यहाँ छ भने त्यसको भने इमान्दारीपूर्वक प्रशंसा गर्न सक्नुपर्छ र त्यो आँट र हिम्मत हामी नेपाली नागरिकहरूले भित्रैबाट विकसित गर्नुपर्छ। गुरुले आरोपित गर्नुपर्ने जरुरी छैन। मान्छे भित्रैबाट त्यो विकसित गर्ने मानवीय त्यो ऊ छैन भने जति बेला जता जे मकुण्डो लाए पनि थोपरी दिए पनि केही पनि हुँदैन। त्यो झन् लाखे भएर झन् नाच्न हेरेर बाहिर हिँड्न जान्छ। भनाइको अर्थ मान्छेलाई गुणगान गर्दा देउता बनाएर होइन, गाली गर्दा राक्षस बनाएर होइन, मान्छे बनेर प्रशंसा गर्ने संस्कृति विकसित गर्नु अनिवार्य आवश्यक छ। किनभने मान्छेसँग गल्ती पनि छ, मान्छेसँग विशेषता र खुबी पनि छ। खुबीलाई व्रत मानेर अगाडि बढ्नु पर्यो। त्यस हदमा म कविहरूलाई प्रशंसै गरेर व्रत सगरमाथा पुर्याउने पक्षमा पनि छैन, फेरि झारेर एकदम तल कहाँ समुद्रमा पुर्याउने पक्षमा पनि छैन। अनि सुनिता अधिकारीले मलाई प्रमुख अतिथि भनेर डाकेको हुनाले जे पनि उसको प्रशंसा गर्नुपर्छ भन्ने पक्षमा पनि छैन। त्यसै कारण वास्तवमा यस्तो औपचारिक कार्यक्रममा पनि भएको कुरा बोल्न सक्ने हिम्मत र आँट पब्लिकली हुनु कुनै पनि नेपाली नागरिकसँग अनिवार्य आवश्यक छ। अझ कविसँग त झन् बढी हुनु आवश्यकता छ। कविले लेखेको कुरा चाहिँ अनावश्यक रूपले बढाइ चढाइ लेख्नुपर्छ भन्ने जरुरी छैन, अनावश्यक त्यो गर्नुपर्ने छैन। गाली गर्दा पनि काण्ड पुर्याएर गालीमा प्रशंसा पनि एकदम विमानमा जरुरी छैन। त्यस्तो त्यो जहिले पनि अति हुन्छ, अतिमा पुग्नु आवश्यक छैन। कविले पनि कत्तिकै भएर एकदम पहिला त राणाहरूको थिए नि, अनेक प्रशंसा गरेर उ गर्ने कविहरू पनि थिए, तर तिनलाई तिनबाट होइन, तिनका अरू कविताबाट कविको रूपमा स्थापित गरेर मान्यता प्राप्त गरेका कविहरू पनि हामीसँग छन्। जे होस्, म के चाहन्छु भने सुनिता अधिकारीले यति सानै उमेर, यो पनि सानै उमेर पनि होइन बाबा, लेख्न सक्यो भने केटाकेटीमा पनि कविता लेख्न सक्छन् मान्छेले, एउटै लाइनमा पनि लेख्न सक्छ। कहिलेकाहीँ मेरो भतिजा थियो, अहिले अमेरिकामा छ, म अब कवि गोष्ठीमा मैसँग कहिलेकाहीँ जान्थ्यो, कहिलेकाहीँ निकै ठुलो ठाउँमा म पनि कविता वाचन गर्छु भन्छ बा। अनि मैले भने के हो लेखेको छौ तिमीले भनेको, लेखेको छु भन्छ। अनि यसले कुन चाहिँ मेरो लाइन टिपेको होला र पढ्ला भनेर भरे त उसले कविता वाचन गर्यो, मैले भन्दा राम्रो लेखेको जस्तो लाइन पढिदियो यार। कुनै पनि मान्छेलाई उसको कविता नसुनी नपढिकन पहिल्यैबाट जुन किसिमको मूल्याङ्कन गर्ने हाम्रो गलत दृष्टिकोण छ नि, त्यहाँबाट पनि अमलेख पाउनुपर्छ, त्यहाँबाट पनि मुक्ति पाउनुपर्छ। किनभने कति मान्छेहरूलाई पहिलो चोटि भेट्दा उसका गल्ती, उसका भएको कमजोरी, उसँग भएको विशेषता थाहा हुँदैन मान्छेलाई बाबा। उसँग पछि मात्रै केही अलिकति सरसङ्गत हुन थालेपछि प्राप्त हुन्छ। जे होस्, सुनितालाई यो कविता सङ्ग्रह पढेसकेपछि कवि हुने एउटा उच्च विषय भएको खुबी चाहिँ मैले अनुभव गरेको छु। अनि त्यसबाट फेरि सुनिताले फुर्किनु हुँदैन नि। मैले यसो भने, तुलसी दिवसले पनि यसो भन्नुभयो, मैले त्यस अर्थमा भनेको होइन, तपाईँभित्र निहित कवित्व छ, त्यसले अभिव्यक्त पाउने, विशेष अभिव्यक्त पाउनुपर्छ, त्यो चाहिँ अझ अरू कविताहरू लेखिनुपर्छ भन्ने पक्षमा म छु। यसरी बोल्नेहरूले पनि साँचो बोल्नु पर्यो बाबा। औपचारिकता यहाँ कवितै मात्रै यताउता गरेर बोल्ने होइन। अब भन्दाखेरि हामीहरू पनि सबैले भित्रैबाट बोलेको कुरा देखिनु पर्यो र आउनु पर्यो र औपचारिकताको निर्वाह यस्ता कार्यक्रममा गरिनुहुन्न बाबा। छैन भने छैन भन्न सक्ने आँट चाहियो।
भएको कुरा सिधै भन्छु म। राम्रो यहाँ जे पनि आएको हुनाले यहाँ के अरे आएर यो कुर्सीमा राखेको छ, त्यस कारण कुरा राम्रै भन्नु जरुरी छैन। राम्रो छैन भने राम्रो छैन त्यो भन्न सक्ने आँट साहित्यमा संलग्न भएका कवि, आलोचक वा कविता प्रेमी, साहित्य प्रेमी व्यक्तिहरूमा आउनु अनिवार्य आवश्यक छ। नभए आफ्नो काम गर्नु मात्रै हात मोलेर चाहिँ कुन चाहिँ मन्त्री र सचिव कहाँ गएर भन्ने हो, त्यस्तै काम चाहिँ कविहरूका र साहित्यको क्षेत्रमा गरिनु हुन्न बाबा। सुनिताका अनुभूतिहरू अहिले जुन उमेर त्यो उमेरमा मैले पनि लेखेको थिएँ कविताहरू। मैले त अझ पुरस्कार, राष्ट्रिय पुरस्कारै जितिसकेकै थिएँ, त्यस्तो किताब पनि छापिसकेँ। तर त्यसको अर्थ के पनि होइन फेरि भन्ने, फेरि एउटा किताब छापेपछि 25 वर्षसम्म किताबै छापिनँ मैले। 25 वर्ष किताब नछापेर के भयो यार? तुलसी दिवस भनेर संसारैभरि साँच्ची भन्नुहुन्छ भने कसैले फुर्ती गर्नु पर्दैन। संसारको 3/4 संसारमा मेरो कविता 35 कि 40 भाषामा अनुदित छन् र संसारैभरिको कवि गोष्ठीमा एक वा अर्को प्रकारले नेपालको प्रतिनिधित्व गरेर सहभागी हुने अवसर मलाई प्राप्त भएको छ र गोजीको एक पैसा खर्च नगरी संसार 4 पल्ट कि 5 पल्ट घुमेँ। कविता लेखेर केही पनि हुँदैन भन्नेको निमित्त म उदाहरण हो। कसैको यहाँ मलाई चाकरी गर्नु पनि परेको छैन, कसैको लगेर भन्नु पनि परेको छैन। मलाई निम्तो संसारैभरि आउँछ, कोही मार्फत पनि आउँदैन, मलाई यहाँ आइरहनु पर्ने आवश्यक पनि छैन। शक्ति र सामर्थ्य प्रदर्शन गर्यो भने स्वत त्यो व्यक्तिले स्वीकृति पाउँछ र त्यो स्वीकृतिको निमित्त आफूभन्दा माथिल्लो पदका मन्त्री, प्रधानमन्त्री, राजा जो पनि होस् नि, तिनलाई चाहिँ टाउको निहुरेर जानु पर्दैन यार। हर कवि आफैमा एक वा अर्को प्रकारले टाउको निहुरेर हिँड्ने व्यक्ति नै होइन। होइन, तपाईँले त जे जे भन्नुहुन्छ भन्नुहोस्, के पनि फरक छैन। माननीय होइन, तपाईँ त माननीय नै होला नि हुन त। तर मैले के भन्नु खोजेको भने माननीय त के भयो, तपाईँ माननीय हुँदैमा तपाईँलाई मात्रै हुन्छ, कोहीलाई पनि माननीय भन्न सकिन्छ नि यहाँ, कोही पनि माननीय हुन सक्छ नि यहाँ। त्यसकारण त्यो अर्थ छैन त्यस अर्थमा के जे होस् तपाईँले एक किसिमको रियलाइजेसन, मैले बोल्दा बोल्दै तपाईँभित्र पनि आयो, अलिकति उज्यालो विकसित भयो। त्यो दृष्टिकोणले तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो उज्यालो यहाँ चुप लाग्नेहरूको मनभित्र पनि पुगोस् र त्यो उज्यालो तपाईँबाट अरू कहाँ पनि सरोस्। यो कुरा भन्ने अवसर सुनिताका अनुभूतिहरू कविता सङ्ग्रहको यो जो लोकार्पण समारोहमा मलाई जो प्राप्त भयो र सुनिताका कविताहरू कवि हुने लक्षणहरू उनमा छ, तर उनले लेख्न छोड्नु चाहिँ हुँदैन। फेरि मैले अघि उदाहरण दिए जस्तै मैले चाहिँ 30 वर्षसम्म लेख्न नहुने, 25 वर्ष लेख्न नपर्ने भन्यो भने मै जस्तो हुन सबै सक्दैन, तपाईँ जस्तो पनि हुन सबै सक्दैनन्। हर व्यक्तिसँग अर्कोसँग केही तुलना गर्न सकिन्छ, तर त्यस्तै मान्छे कोही पनि हुँदैन। आफै पनि आफूभन्दा 15 वर्ष अगाडिको म छुइनँ बाबा, अहिले म जे छु भोलि हुन्न, मै हुँ तर म हुन्न, ममा परिवर्तन स्वत आउँछ र आउनु स्वाभाविक हो। र हर व्यक्तिले आफूलाई अभिव्यक्त गर्नु, चाहे भाषामा, चाहे रङमा हो, चाहे ध्वनिमा होस्, चाहे रेखाहरूमा होस्, अभिव्यक्त गर्नु चाहिँ जरुरी छ। तपाईँहरू पनि अब उपरान्त आफूलाई लागेको कुरा चाहिँ इमान्दारीपूर्वक नढाँटिकन आलोचना गर्नुपर्ने छ भने गर्नुहोस्। यिनीहरू जागिर जान्छ, यत्रो जागिर जान्छ, जागिर गए के हुन्छ, अर्को जागिर आउँछ। त्यस्ता जागिर खाने कता गए, त्यस्ता जागिर खानेहरू कता गए, जम्मै प्रधानमन्त्री भएकाहरू अहिले ती कता हराए। मान्छेको स्मृतिबाट पनि हराउन सक्दछ, तर स्रष्टाहरू चाहिँ चित्रकार हुन्, कवि लेखकहरू हुन्। मैले मान्छेको स्मृतिबाट पनि नहराएको देखेको छु र अझ उसको राज्य, साम्राज्य, सीमा संसारैभरि पुगेको भेटेको छु। सुनिता अधिकारीको अनुभूति केही यही किताबमा सीमित नभएर उनको लेखनले निरन्तरता पाओस् र उनको तस्बिर जस्तै उनको कविताहरू पनि अझ उज्यालो लिएर आओस्, यही शुभकामना दिएर चुप लाग्छु।
म सुधा बास्कोटा ढकाल कार्यक्रम सञ्चालनको क्रममा मबाट केही कमी कमजोरी त्रुटि भएको भए यहाँहरू सबैसँग म क्षमा माग्दछु र यहाँहरूलाई सम्बोधन गर्ने क्रममा मैले कसैका नाम भन्न छुटाएँ होला, केही भयो होला, ती सबैको लागि र यस कार्यक्रम सञ्चालनबाट पनि बिदा माग्दै आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष र ज्योति साहित्य प्रतिष्ठान तथा विश्व नेपाली साहित्य प्रतिष्ठान नेपाल शाखाका अध्यक्ष आदरणीय मणिराज सिंह सरलाई, सभाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमकामा हार्दिक धन्यवाद तथा कार्यक्रमको समापन गरिदिनु हुनका लागि आग्रह गर्दै म यस माइकबाट यस वाचन के अरे सञ्चालनबाट बिदा हुन्छु।
धन्यवाद सुधाजी अनि सम्पूर्ण उपस्थितिमा हार्दिक नमस्कार। विश्वकवि तुलसी दिवस को उपस्थितिमा कार्यक्रममा हामी छौँ। यो ज्योति साहित्य प्रतिष्ठानको 223औं श्रृङ्खला हो अनि हामी शिखर कवि शैलेन्द्र साकारको जन्मदिन पनि मनायौँ। उहाँलाई फेरि सबैले एक स्वरले बधाई भनौँ, शुभकामना भनौँ, ताली बजाइदिउँ। आज यहाँ उपस्थित हुनुभएका आदरणीय माया ठकुरी दिदी पूर्व प्राज्ञ हुनुहुन्छ, डाक्टर गोविन्दमान सिंह कार्की अनि आदरणीय आभा सेतीज्यू, सुनिता अधिकारी, सुनिताजी मैले छोरी सरह मानेछु, दसैँमा टिका पनि लगाइदिएछु। सुनिताले 21 वर्ष टेक्दा यो सङ्ग्रह निकाल्न सक्यो। मलाई पनि गर्वको अनुभूति भएको छ। यस्तो कलिलो उमेरमा यो सङ्ग्रह निकाल्ने आँट गर्नु पनि ठुलो कुरा हो। त्यसको निम्ति सुनिताका अनुभूतिका सर्जक सुनिता अधिकारीलाई फेरि पनि बधाई भन्छु। र तुलसी दिवस सरले भन्नुभयो, यो यात्रा लेखन यात्रा निरन्तर होस् भन्ने कामना गर्छु। उहाँ हेर्नुहोस्, भारतमा जन्मेर असमको दुर्गम गाउँमा हुर्केर 11 क्लास 12 क्लासमा काठमाडौँ पढ्न आउनुभयो, एक्लो हुनुहुन्छ हैन। अनि मेहनतले के गर्नु भएन दुःख उहाँले भन्नु भएन। उहाँले मार्केटिङ गर्नुहुन्थ्यो, आयुर्वेदिक प्रोडक्टको मार्केटिङ, झोलामा दबाई लिएर हिँड्नुहुन्थ्यो। त्यसै क्रममा मेरो भेट भयो एक दिन सभागृहमा, अनि मलाई देखेर उनले मलाई पनि लिनुहोस् भनेर भन्नुभएको थियो। मैले के गरेको नानी भनेर भने, के गर्ने अङ्कल, म त यस्तै हो, गाह्रो छ भनेर भन्नुभयो हैन। अनि मैले उहाँलाई भने के गर्छौ अरे, पढ्दैछु भने।
डिस्टर्ब भयो।
अनि त्यही क्रममा मैले उनले भनौँ न कविता पनि लेख्छु भनेकोले मैले आऊ कार्यक्रममा भनेर निम्ता दिएँ। उहाँ आउनुभयो र हाम्रो साथ अहिले 2 वर्षदेखि छ र उहाँले सङ्ग्रह निकाल्न एकदम तयार हुनुभयो। मैले अलिक केही पख भनेको मान्नु भएन अनि मैले साथ दिएँ र यसरी यो तुलसी दिवस शैलेन्द्र साकार, माया ठकुरी, डाक्टर गोविन्दमान सिंह कार्की बाहुलीबाट विमोचन हुनु पनि गर्वको कुरा हो भन्ने मलाई लाग्छ। र कविता राम्रो छ भन्ने कुरा तपाईहरूले थाहा भइसक्यो, त्यसको लागि तपाईहरूलाई पनि शुभकामना। यस्ता प्रतिभाहरूको हामीले संरक्षण गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने निवेदन गर्दछु। यति भन्दै धेरै के बोलौँ, विश्व नेपाली साहित्य महासङ्घको सचिव जापानबाट भर्खरै आउनुभएका डाक्टर केबी पौडेललाई पनि धन्यवाद दिन्छु। सम्पूर्ण उपस्थितिलाई धन्यवाद भन्दै कार्यक्रम यही समापन भएको जानकारी गराउँछु र